ल आज हाम्रो खास विशेष कार्यक्रममा के के छ, विशेष विषयहरू चाहिँ के के हो भनिदिनु पर्यो तपाईँहरूले।
आज भनेको नेकपा एमाले 76 1 आङदिममा आज हुन गइरहेको कार्यक्रम चाहिँ विशेष गरी तिहारको शुभकामना आदान प्रदान गर्ने भन्ने विषयमा, प्लस त्यहाँनिर हाम्रो यो 76 1 आङदिममा के आवश्यक छ, के कुराहरूमा पार्टीबाट कमजोरी भएको छ अहिलेसम्म, त्यो कुराहरूलाई चाहिँ विशेष हामीले यहाँ बुदागत रूपमा लेखेका छौँ होइन।
हजुर।
8-9वटा बुदामा छ हाम्रो विशेष यहाँ भएको कमी कमजोरीहरूलाई चाहिँ हामी आज प्रस्तुत गर्ने भन्ने विषयमा म पढेर सुनाउन गइरहेको छु होइन। 76 1 आङदिम युवा सङ्घ आङदिम 1 नम्बरमा रहेको छ हाम्रो वडा कार्यालय 2079 1 महिना 29 घोषणापत्र अनुसार चाहिँ हाम्रो यो रोटेपिङ टोलमा पनि 50% कार्यक्रम चलाउने अथवा सेवा प्रवाह गर्ने जनताहरूलाई भन्ने खालको एउटा घोषणापत्रमा उल्लेख भएको कुरा अहिलेसम्म त्यो किन सम्बोधन भएन होइन, त्यो किन सञ्चालन भएन कार्यक्रम, के कारणले हो, त्यो एउटा भयो। र अर्को रहेको छ प्रत्येक वर्ष पालिकाबाट वडाको खर्चको लागि भनेर 5 लाख बजेट छुट्याइएको हुन्छ।
हजुर।
हेलो, हजुर
त्यो 5 लाख बजेट चाहिँ के के कुरामा खर्च भयो त्यो हामी माझ सार्वजनिक हुनु पर्यो।
हजुर,
अनि अर्को 3 नम्बरमा भनेको विकासका पूर्वाधारहरूमा प्रत्येक टोलमा के आवश्यक छ त्यही मात्र वितरण गर्ने।
छैन नि यहाँ, लिएर आउनु न अबेलो खता, त्यही चाहिँ लिएर आउनु न। ल,
जस्तो कि हाम्रो यो रोटेपिङ टोलमा भयो, अहिले हामीलाई यहाँको जनताहरूलाई चाहिँ चेन्सो चाहिएको छ भने यहाँनिर आएर त्यो मिल दिएर भएन, हाते ट्र्याक्टर दिएर भएन, त्यो गर्नु भएन।
हाते ट्र्याक्टर दिएर भएन।
अनि अर्को भनेको बिउ बिजन तथा राहतको विषयमा कस्तो छ भने अहिले प्रत्येक वर्ष यहाँ राहत बिउ बिजन बाँडिन्छ निम्न वर्गकाहरूलाई भनेर। त्यो निम्न वर्गकाहरूलाई बाँड्दाखेरि चाहिँ यहाँ पार्टीले हाम्रो टोल विकास समिति छँदैछ, प्लस हाम्रो एमाले पार्टीको पनि टोल विकास गठन गरिएको छ। त्यहाँ टोल विकासमा खबर नभइकन पालिकाबाट डाइरेक्ट आएर यहाँनिर राहत वितरण गर्छन्। हामीलाई टोलमा सूचना हुनु पर्यो, टोलले निर्णय गरेर दिनु पर्यो,
पर्यो
कसलाई दिने कसलाई नदिने।
कसलाई दिने कसलाई नदिने कसले पाउने त्यो चाहिँ टोलले निर्णय गरेर दिने हो। र अर्को कुरा हामी एमाले पार्टीभित्र रहेर हामी एमाले पार्टीमा आबद्ध छौँ र हाम्रै एमाले पार्टीभित्र पनि कति विकृतिहरू छ, भ्रष्टाचारहरू भएको छ होइन। त्यो कुरालाई निर्मूल गर्नको लागि र को छन् त्यस्ता व्यक्ति पार्टीभित्र, को छ भ्रष्टाचार गर्ने, विकृति ल्याउने, सङ्गठनलाई भाँड्ने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने हो क्या, त्यो रह्यो। र अर्को हाम्रो रहेको छ प्रधानमन्त्री स्वरोजगारको। यो प्रधानमन्त्री स्वरोजगारमा चाहिँ कस्तो भने प्रत्येक टोलबाट हाम्रो 14वटा होइन, मर्ज गरेर अहिले 13वटा टोल छ।
13वटा 13वटा
13वटा टोलमा चाहिँ प्रत्येक टोलबाट प्रधानमन्त्री स्वरोजगारमा कसलाई दिनुपर्ने, त्यहाँ हाम्रो एमाले पार्टीभित्र मात्रै होइन,
टोल वाइज डिसाइड हुनु पऱ्यो क्या,
त्यहाँ एमाले पार्टीभित्रकोलाई मात्रै होइन, त्यहाँ बाहिर कोही अर्को काङ्ग्रेस भयो, अन्य अन्य पार्टीमा आबद्ध होस्, तर त्यो निम्न वर्गका छ भने त्यसलाई पनि दिनु पर्यो, सबै टोलबाट समेटिनु पर्यो।
निम्न वर्गको त्यसलाई पाउनुपर्छ भन्ने
अनि अर्को भनेको शिक्षा र स्वास्थ्यको क्षेत्रमा हाम्रोलाई मात्रै नभएर, पार्टीभित्रकोलाई मात्रै नभएर राम्रोलाई पनि हुन पर्यो भन्ने र दक्ष हुन पर्यो, त्यो पनि एउटा विषय भयो।
हजुर।
एकदम राम्रो र दक्ष हुनु पऱ्यो क्या। हाम्रो र हाम्रो पनि होस्, राम्रो पनि होस् क्या, होइन?
त्यो पनि हो। अनि अर्को भनेको हाम्रो वडा नम्बर 1 मा चाहिँ अहिलेसम्म यो 79को चुनावमा हेर्ने हो भने हामी कति युवाहरू त्यसमा चुनावको बेलामा खट्यौँ होइन, लागि पऱ्यौँ, कसैको व्यक्तिगत स्वार्थ थियो होला, कसैको के थियो होला, त्यसरी हिँड्ने होइन हामी। अबको दिनमा भनेको युवाहरूलाई हाम्रो अहिलेसम्म त यहाँ केही भएको छैन, युवाहरूको हकमा त हामीलाई केही पनि छैन।
छैन, युवाहरूको हकमा छैन, सामाजिक हकमा छ न होइन, तर युवाको हकमा अहिलेसम्म केही पनि छैन।
यो विषयमा चाहिँ छैन। यो विषयमा वडा पालिकाको ध्यान जाओस् यो विषयमा। यसमा के भने वडा नम्बर 1 मा हामी अब 5 वर्ष कार्यकाल सकिन आँट्यो, करिब 1.5 वर्षको कार्यकाल बाँकी छ। यो भित्रमा युवाहरूको लागि ल पालिका स्तरबाट पहिला नै के अरे नर्म्स अनुसार पालिकाबाट चाहिँ प्रत्येक वडामा चाहिँ एउटा फुटबल ग्राउन्ड भन्ने विषय थियो। अब हाम्रोमा चाहिँ अलिकति विविध समस्याको कारणले गर्दाखेरि त्यो फुटबल ग्राउन्ड चाहिँ सम्भव छैन अहिले।
त्यो हुन सकेको छैन।
तर तत्काल विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुनसक्छ, त्यो कुराहरूमा पनि युवाहरूलाई चाहिँ केही बजेट दिनु पर्यो, आवश्यक बजेटहरू सांस्कृतिक कार्यक्रमहरू गर्न सकिन्छ होइन, खेलकुद मात्रै नभएर। त्यही हो।
लगभग यति नै हो आजको विशेष भनेको। विविध अरू अन्य विषयहरूमा नै हामी छलफल गर्नेछौँ।
हजुर, हुन्छ हुन्छ ल।
ल, धन्यवाद।
पज गर न, पज।